हामी आउँदाखेरि त त्यो घर त आधी एक तला पनि
अलि यता आउनु न, त्यसमा त उस
खेल्दै बस्दै गरिरहेको अनि एकैचोटि नदी 15।
उहाँ हुनुहुन्छ यहाँ वडा नम्बर 6 को वडा सदस्य सीताराम गिरीज्यू। यो कतिखेरदेखि डुबानमा परेको, कहाँ यसको बारेमा जानकारी बताउँदै हुन्छ? ल भन।
अब यो चाहिँ म बिहान 6 बजेदेखि घरबाट उठेर यहाँ आएदेखिको यो खोलो यसरी बाढी गइरहेको छ। यो लगभग म 36 सालमा जन्मेको मान्छे हो, लगभग 41 वर्षको अवधिभित्रमा यो घटना मैले देखेको। तर यहाँ म बिहान 6 बजेदेखि आएदेखिको खोलो बाढी गइरहेको थियो। तर यस्तै लगभग 10, 10:30 र 11, 10 र 11 बजेको बिचमा चाहिँ एउटा यो हाम्रो ढप्परको एउटा डाँडो खसेर, एउटा पहाडै खसेर खोलो ठेकेको कारणले गर्दाखेरि यो अहिले एकदम समतल भएर यहाँका घर जग्गाहरू सबै जमिनहरू घर सबै डुबाउ क्षेत्रमा परेको छ।
कति घरधुरी डुबान भइसक्यो?
अब अहिले 11 घर धुरी डुबान भइसकेका छ।
पहिरोले कतिवटा घर गयो?
पहिरोले 6वटा घर लग्यो, 11वटा घर डुबिसकेका छन्। र अब यहाँ डुब्ने घरहरू भनेको अझै यहाँ धेरैवटा घरहरू डुब्न लागिरहेका छन्। अब त्यसको लागि पनि हामीले भनेको छ, कुरा गरेको छ। र अब यहाँ हामीले अब हामी स्थानीय तहले अब माथिल्लो निकायलाई पनि हामीले 12 बजेदेखिको लगभग खबर गरेको, यहाँ यस्तो क्षति भयो, अब के गर्ने कसो गर्ने भनेर अब भन्दाखेरि जिल्लादेखि लिएर अहिले केन्द्रीय लेभलसम्म यो खबर पुगिसकेको छ। अब पुगिसक्दाखेरि पनि अहिले यहाँ शान्ति सुरक्षाको लागि अथवा माथिल्लो निकायका कुनै पनि माथिल्लो निकायबाट कुनै पनि प्रोसेस यहाँ नचालिएको अवस्था देखिएको छ। अहिलेसम्म यो खोल्ने जहाँ तटबन्धन भइरहेको छ त्यहाँनिर त्यहाँ खोल्नुपर्छ भन्न हामीले लगभग म आफैले पनि फोन गरेर भनेको लगभग 2 घन्टाभन्दा बढी भइसक्यो। अहिलेसम्म यहाँ कुनै पनि चासो देखाइएको छैन। तर यहाँ धनजनको ठुलो क्षति हुने सम्भावना भइरहेको छ। सम्भावना मात्रै नभएर लगभग अब यहाँ स्थानीय मान्छेहरू नै लगभग डुबिसकेका छन्। घरहरू डुबेर मान्छे पाखामा छन्, गाईबस्तुहरू सबै डुबेका छन्। अब यहाँ हामीले सशस्त्र जनपद नेपाल प्रहरीदेखि लिएर यहाँ सशस्त्रदेखि लिएर आर्मीसम्म हामीले यहाँ खबर गरेको छौँ। हाम्रो चाहिँ उदयपुर जिल्लाको सिडिओ कार्यालय, सिडिओ लाई प्रत्यक्ष हामी आफैले फोन गर्दाखेरि पनि अहिलेसम्म यहाँ जिल्लाबाट कुनै कर्मचारीहरू नआएको अवस्था छ। र यहाँका स्थानीय तहका स्थानीय बासिन्दाहरूको अवस्था भनेको एकदम शून्यतामा छ, एकदम निराशपन छ। अब भोलि भरे राति नै हामीलाई डुबाउने हो कि लाने हो कि भन्ने तरासमा छन्। अहिलेसम्म यो विषयलाई राज्यले कुनै पनि ठुलो रूप नलिएको जस्तो मैले मानेको छु। किन भन्दाखेरि अहिलेभन्दा 4 घन्टा अगाडिदेखि मैले चाहिँ फोन गरेर सबै निकायहरूलाई, सबै तह तबकाका ठुल्ठुला कर्मचारीहरूलाई, ठुल्ठुला नेतागणज्यूहरूलाई चाहिँ नि फोन गरेर भनिसकेको अवस्था छ। र अहिलेसम्म यहाँनिर सुरक्षाकर्मीहरू आइपुगेका छैनन्।
उद्धारकर्मीहरू आइसकेको छैनन् होइन?
अहिले हाम्रो उदयपुर गढी गाउँपालिका वडा नम्बर 6 का अस्थायी प्रहरी चौकीबाट चाहिँ 2-3 जना नेपाल प्रहरीहरू आउनु भएको छ। अब उहाँहरू पनि आफ्नो संरक्षणमा हुनुहुन्छ र उहाँहरू पनि घटनास्थलमा पुगेर उहाँहरूले पनि चाहिँ जिल्लामा फोन गरेर हामीले गर्ने सम्म गरेका छौँ, यहाँभन्दा बढी हामी गर्न सक्दैनौँ भन्न उहाँहरूले पनि मलाई प्रश्न भनिसक्नु भएको छ होइन। अब यसको लागि अब के गर्ने हो कसो गर्ने हो भनेर अब यहाँ अहिले सबैजना हामी अलमलमा परेका छौँ। हवस्, धन्यवाद।
ल हस् त, धन्यवाद।